नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म मन्दी खाटारमा रहेको नेशनल आइडियल बोर्डिङ हाई स्कुलमा रहेको छु र धेरैले निब्स भनेर पनि चिन्नुहुन्छ। सो स्कुलको प्राङ्गणमा रहेको छु र आज सरस्वती पूजाको विशेष अवसरमा विशेष पूजा आजा तथा विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ, जसमा विद्यार्थीहरूको उत्साहमय सहभागिता रहेको छ। र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ निब्सका फाउन्डर प्रिन्सिपल डि.एन. महत्तो सर। अब म उहाँसँग कुराकानी गर्छौँ। डिएन सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी। हजुर,
आज विशेषतः सरस्वती पुजाको अवसरमा सांस्कृतिक कार्यक्रम र सँगै अक्षर आरम्भ कार्यक्रम पनि राखिरहनु भएको छ, चलिरहेको छ र सरको स्कुलमा हामी रहेका छौँ। सर, कस्तो अनुभूति गर्दै हुनुहुन्छ, कतिको सहभागिता रह्यो सर?
पक्कै पनि एक्साइटिङ छ, अरू वर्षहरूभन्दा धेरै नै राम्रो भएको छ। र हाम्रो स्कुलको स्थापना कालदेखि नै सरस्वती पूजाको एउटा उत्सवको रूपमा हामीले मनाउँदै आएको छौँ र जुन किसिमले यो सुरुवात गरियो त्यतिखेर काठमाडौँमा स्कुलहरूमा सरस्वती पूजाको त्यति भव्यता हुँदैन थियो, तर आजकल सबै स्कुलहरूमा प्रायःजसो सरस्वती पूजनोत्सव र अक्षरारम्भ कार्यक्रम मनाउने गरेको सुन्दा र हेर्न पाउँदा आफूलाई साह्रै खुसी लागेको छ सर। हजुर,
कतिको उपस्थिति छ सर?
उपस्थिति पनि करिब करिब 90% प्यारेन्ट्सहरूको उपस्थिति थियो आज र विद्यार्थीहरू सबै गरेर इष्टमित्र शुभचिन्तकहरू छरछिमेकबाट चिनजानका मित्रहरू थुप्रैको उपस्थिति थियो।
अब विद्यार्थीहरूकै आयोजनामा भनौँ, उहाँले विशेष सांस्कृतिक कार्यक्रम र सँगै पूजा आजा कार्यक्रम राख्नु भएको थियो। अब विद्यार्थीहरूको एक्साइटमेन्ट चाहिँ कस्तो पाइरहनु भएको छ सर?
उनीहरू त अब सुनमा सुगन्ध जस्तै उनीहरूलाई त एकदम रमाइलो नि। अब वर्षभरिको गरेको कार्यक्रमहरू, सिकेका कुराहरू आज उनीहरूले 3 घन्टाको सांस्कृतिक कार्यक्रमको रूपमा पनि उनीहरूले एउटा आयोजना गरे। विद्यार्थीहरूले आफै आयोजनामा उनीहरूको कार्यक्रम पनि भव्य र सभ्य किसिमले भयो। प्यारेन्ट्सहरूले पनि राम्रोसँग हेरिदिनु भयो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
कति बजीदेखि सुरु भयो सर?
हाम्रो 10:30 बजेदेखि सांस्कृतिक प्रोग्राम सुरु भएको हो, 1:30 बजेसम्म।
कति बजीसम्म चल्छ सर? 1:30 बजी।
हजुर, 1:30 बजेसम्म कन्टिन्युटी गयो र पूजा हाम्रो 8:30 बजेबाट स्टार्ट भएको थियो। पूजाको कार्यक्रम पछि सांस्कृतिक प्रोग्राम स्टार्ट भएको हो।
विशेषतः आज सरस्वती पुजाको अवसरमा अक्षर आरम्भ गरिन्छ र त्यो एउटा मूल्य मान्यता रहेको छ र सँगै त्यही अनुरूप कार्यक्रमको आयोजना गर्नुभयो। वास्तवमा अक्षर आरम्भ किन आज गरिन्छ र के का लागि गरिन्छ सर?
किनभने हाम्रो सनातन धर्म हो, हाम्रो हिन्दू धर्ममा विद्याकी देवी सरस्वतीको यो श्री पञ्चमी भनेको उहाँको जन्मोत्सव जस्तै हो र उहाँको यो शुभ दिनमा बालबच्चाहरूलाई अक्षर चिनाएर एउटा कोर्न लगाएर शुभ साहित्यमा अक्षर चिनायो भनेदेखि उसको फ्युचर, उसको भविष्य राम्रो हुन्छ भनेर हामीले अक्षरको आरम्भ गर्छौँ र त्यसकारण पनि यो अक्षरारम्भ कार्यक्रमको आफ्नै महत्त्व छ।
आजको दिनलाई चाहिँ कसरी लिनुभएको छ सरले?
आजको दिन एकदम हर्षोल्लासको साथ बित्यो, रमाइलो बित्यो, सबै प्यारेन्ट्सहरूसँग एक ठाउँमा भेटघाट भयो। अब विद्यार्थीहरू रमाए, धेरै खुसी भए, आफ्ना कार्यक्रमहरू प्रस्तुत गरे र सरस्वती माताको पूजा अर्चनादेखि लिएर प्रार्थनाहरू यिनीहरूले वन्दनाहरू गाए र रमाइलो गरे, नाचगान गरे, धेरै रमाइलो भयो वास्तवमा। आज
निब्सको अबको योजनाहरू के के छन् सर?
निब्सको योजना तपाईँले देखिरहनु भएको छ। नयाँ बिल्डिङको भवन करिब करिब सकिने अवस्थामा छ, यसको कन्स्ट्रक्सन सम्पन्न हुने अवस्थामा छ र यसपालिदेखि निब्सले अलिकति शिक्षामा राम्रो हुँदाहुँदै पनि अझै राम्रो फर्को मार्ने र 12 कक्षासम्मको जुन क्लास सञ्चालन गर्ने मनसाईले हामीले त्यसको व्यवस्थापन गर्दैछौँ, व्यवस्थापनमा जुटेका छौँ र सिनियर र जुनियर सेक्सन दुईवटा अलग अलग गरेर हामीले अझ व्यवस्थित गर्ने योजनामा यसपालि हामी छौँ।
अब नयाँ भर्नाको लागि के छ सर योजना? कसरी अभिभावकसँग पुग्दै हुनुहुन्छ र सँगै विद्यार्थीहरूको पहुँचमा कसरी जाँदै हुनुहुन्छ?
विद्यार्थीको पहुँचमा जानु भनेको अभिभावक नै हो। हाम्रो देवता भन्नु, पाहुना भन्नु, जे भन्नु अभिभावक हुनुहुन्छ र अभिभावकहरूलाई खुसी पारेर उहाँहरूले जे जति सहयोग गर्नुहुन्छ त्यसबाटै निब्स अगाडि बढिरहेको छ र आज पनि अभिभावकज्यूहरूलाई मैले त्यही रिक्वेस्ट गरेको छु र उहाँहरूकै माध्यमबाट हामीले विद्यार्थी पाइरहेका छौँ। आजको अक्षरारम्भको कार्यक्रममा पनि उहाँहरूकै सहायताले विद्यार्थीहरू भर्ना पनि भएका छन्, धेरै आइ पनि राखेको छ, एउटा चार्म पनि छ, त्यसकारण उहाँहरूलाई धन्यवाद दिनुपर्छ।
कुराकानीको अन्तिममा छौँ सर, कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ यहाँ?
अब आजको शुभ दिन सरस्वती पूजा, श्री पञ्चमी, आजको साइत हेर्नु पर्दैन, कुनै पनि कार्यक्रमको सुरुवात गर्नको लागि आजको दिन शुभ मानिन्छ। त्यही अवस्थामा हाम्रा केही प्यारेन्ट्सहरूले, नयाँ प्यारेन्ट्सहरू, उहाँहरूलाई हामीले स्वागत गऱ्यौँ, उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ। र उहाँको बालबच्चाहरूले आज जुन अक्षरको आरम्भ गरे उनीहरूको भविष्य उज्जवल रहोस् र अझ पनि अरू बालबालिकाहरू जति हाम्रा स्कुलमा आउँछन्, पढ्न आउँछन्, उनीहरूको लागि हामी समर्पित छौँ, उनीहरूको भविष्य उज्जवल गराउन चाहन्छौँ। र अभिभावकहरूलाई हाम्रो सेवा राम्रो लाग्छ भनेदेखि हामीलाई सहयोग गर्नुहोस् र हामीले चाहिँ उच्च स्तरको शैक्षिक सेवा हामी प्रदान गर्छौँ भन्ने हामी उहाँहरूलाई भन्न चाहन्छौँ। यो गरी
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद श्यामजी।
हस्, Thank you.
हस्त नमस्कार।
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेशनल आइडियल बोर्डिङ्ग हाई स्कुल निब्स भनेर पनि धेरैले बुझ्नुहुन्छ। सो स्कुलका फाउन्डर प्रिन्सिपल डि.एन. महत्तो सर र आज विशेष गरी सरस्वती पूजा केन्द्रित र सँगै स्कुलका गतिविधिमा रहेर कुराकानीलाई जोड्यौँ स्थलगत संवाद मार्फत। अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।